एकजना मधेसीको छोरा प्रधानमन्त्री बन्दैछ भनेर भोट नहाल्नुहोला।
आइ एगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के है। सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के। सही समय आए वाला है, वहीला घंटी में वोट रहे के। सही सरकार आए वाला है, वहीला घंटी में वोट रहे के। सब गोरा के फेरू मन से धन्यवाद।
सही मान्छे प्रधानमन्त्री बन्दैछ भनेर भोट हाल्नुहोला। सही समय आएको छ भनेर भोट हाल्नुहोला। सही सरकार आएको छ भनेर भोट हाल्नुहोला। दर्शकबिन, जनकपुरमा रवि बालेन समर्थकको देखियो भव्य उपस्थिति। यो कुनै एआई दृश्य होइन दर्शकबिन, यो त ती देशभक्ति युवाहरूको भिड हो। यो देशले विकासको गति लिएको हेर्न चाहने युवाहरूको भिड हो। स्टेजमा पुगेपछि दिए बालेन शाहले मधेसी भाषामा दमदार भाषण। भाषण दिनु अघि गरेका थिए सबै त्यहाँ उपस्थित दर्शकहरूलाई नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि भने, अब मैले बोल्नै पर्दैन, कुनै दिन बोलेरै विश्व कीर्तिमान राखेको थिएँ। अब त्यो भित्तामा टाँसिएको कागजको कुनै काम छैन। म माथि धेरै मुद्दाहरू छन्, म जति बेला पनि जानुपर्ने हुन सक्छ। त्यसैले मलाई बालेनमाथि पूर्ण विश्वास छ। अब देश बनाउने जिम्मा बालेनको नै हो।